दर्शकवृन्द नमस्कार, कृषि नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज म तपाईहरू सामु चाहिँ नयाँ विषयको जानकारी लिएर आएको छु। साथीहरू, आज म तपाईहरूलाई चाहिँ भेंटेखुर्सानी कसरी लगाउने, यो कसरी लगाउने सोचमा हुनुहुन्छ र भेंटेखुर्सानी कसरी चाहिँ गर्दै हुनुहुन्छ, यसको जानकारी तपाईहरू माझ म दिन गइरहेको छु। साथीहरू, पुरा भिडियो हेर्नुहोला, पक्कै पनि तपाईहरूलाई चाहिँ यो भिडियो मन पर्नेछ भन्ने हामीले आशा लिएका छौँ। साथीहरू, भेंटेखुर्सानी एउटा यति राम्रो चाहिँ तरकारी बाली हो कि यो तरकारीको लागि भरपूर प्रयोग गर्न सकिन्छ। साथीहरू, भेंटेखुर्सानी न्यानो हावापानीमा हुने बाली भएकोले सुक्खा र गर्मी मौसममा बोट तथा फलको विकास राम्रो हुन्छ। भेंटे खुर्सानीको बिउ 23 देखि 28 डिग्री सेन्टिग्रेडको बीचमा राम्रोसँग उम्रन्छ। बोटको वृद्धि र फल लागतको लागि 20 देखि 32 डिग्री सेन्टिग्रेड तापक्रम अति उत्तम हुन्छ। दिनको तापक्रम 15 डिग्री सेन्टिग्रेड भन्दा तल र 25-35 डिग्री सेन्टिग्रेड भन्दा माथिको तापक्रममा फल लाग्दैन। भेंटे खुर्सानीले तुषारो खप्न सक्दैन। रातको तापक्रम 8 देखि 10 डिग्री सेन्टिग्रेड, दिनको तापक्रम 20 देखि 25 डिग्री सेन्टिग्रेड भएमा फलको तौल बढ्दछ। ज्यादै गर्मी, ओसिलो र बादल लाग्ने मौसममा श्रावण भाद्रमा फल कुहिने रोग बढी लाग्दछ। पानीको निकास राम्रो भएको, माटोको पीएच मान 5.5 र 6.5 भएको, खुकुलो र प्रारङ्भिक पदार्थ प्रशस्त भएको दोमट माटो उपयुक्त मानिन्छ। बलौटे माटोमा प्रशस्त गोबर मलको प्रयोग र सिंचाई व्यवस्था मिलाउन सके भेंटेखुर्सानी खेती राम्रो हुन्छ। एक रोपनीको लागि उमार शक्तिको आधारमा 30 देखि 50 ग्राम बिउ वा 3500 देखि 4000 बेर्ना खाली ठाउँ भर्न समेत आवश्यक पर्दछ। भेंटे खुर्सानीका धेरै जात भए पनि नेपालमा प्रचलित जात क्यालिफोर्निया बन्डर हो। अरू जातहरूमा यस्तो बन्डर भारत IHS SP2, Solan hybrid, CH1, Wonder well, Chinese giant आदि छन्। यस जातको भेंटे खुर्सानीहरूको फल गाढा हरियो भई फलको टुप्पातिर 3 देखि 4 वटा खण्ड परेको वर्गाकार वा आयतकारको डल्ला हुन्छ। राष्ट्रिय बिउ बिजन समितिले तराई मध्य र उच्च पहाडको लागि यसको सिफारिस गरिएको छ। क्यालिफोर्निया बन्डर जातको लागि सिफारिस गरिएको छ। विभिन्न भौगोलिक क्षेत्रमा प्लास्टिक गुमुज, घरभित्र वा खुला खेतमा विभिन्न समयमा भेंटेखुर्सानी खेती गर्न सकिन्छ। तराईमा हिउँदे बालीको रूपमा भाद्र आश्विनमा चाहिँ बेर्ना सारेर कार्तिक चैतमा चाहिँ बाली लिन सकिन्छ भने मध्य पहाडमा बसन्ते बालीको रूपमा माघ फागुनमा लगायत वैशाख असाढमा र उच्च पहाडमा वर्षे बालीको रूपमा प्लास्टिक घरभित्र वैशाख जेठमा बाली लगाएर श्रावण कार्तिकमा बाली लिन सकिन्छ। एक रोपनीमा व्यावसायिक भेंटेखुर्सानी खेती गर्न 1 मिटर चौडा र 3 मिटर लामो नर्सरी बेड बनाई माटो राम्ररी तयार गरी चारैतिर डिल भएको दबाएको नर्सरी बेड तयार गर्नुपर्दछ। सोलराइजेसन भनेको सूर्यको किरणको तापले नर्सरी बेडको माटो तताउने विधि हो। राम्ररी तयार गरेको बेडलाई पारदर्शी प्लास्टिकले छोपेर प्लास्टिकको चारै किनारालाई माटोमा चेपिन्छ र यसो गर्दा छोपिएको माटोको तापक्रम बढ्दछ। यस विधिद्वारा नर्सरी बेडमा भएका किरा तथा रोगका जीवाणुहरूलाई निर्मूल गरी स्वास्थ्य नर्सरी बिरुवा उमार्न मद्दत पुग्दछ। माटोमा 6 केजी राम्ररी पाकेको गोबर मल, 150 ग्राम डिएपी र 100 ग्राम पोटास मल मिसाई बेड तयार गर्ने। सोलराइजेसन गरेपछि तयारी बेडमा 10 सेमीको दूरीमा सिधा लाइन कोरी 2 सेमीको फरकमा दुई दुईवटा बिउ खोसाली हल्का माटोले लाइन छोपी पराल वा पतलो बोराले पुरै ब्याड छोप्ने र हजारीले माथिबाट पानी सिंचाई गर्ने। बेना उम्रन थालेपछि पराल बोराको छापो हटाइदिने। भेंटे खुर्सानीको बेर्ना उम्रेको 25 देखि 30 दिनमा छपाते र 10 सेमी अग्लो भएपछि खेतमा सार्न उपयुक्त तयार हुन्छ। भेंटेखुर्सानी सार्ने जमिनलाई 2-3 पटकसम्म गहिरो जोताई गरी माटोको डल्ला फोरेर सम्याउनु पर्दछ। हिउँदे र बसन्ते बालीको लागि 1 मिटर चौडा ड्याङ बनाई 2 हारमा बेर्ना सार्नु पर्दछ। वर्षायाममा यदि खुल्ला ठाउँमा सार्ने हो भने एक एक हारमा बेर्ना सार्ने गरी 50 सेमी चौडाइको ड्याङ बनाउनु पर्दछ। पानीको निकासका लागि 2 ड्याङको बीचमा 25 सेमी चौडा कुलेसो बनाउनु पर्दछ।
भेंटे खुर्सानीको बेर्ना कसरी चाहिँ रोप्न सकिन्छ? हिउँद र सुक्खा मौसममा सिँचाइ गर्न सजिलो हुने गरी 1 मिटर चौडाइ ड्याङमा हारबाट हारको दूरी 50 सेमी र बोटबाट बोटको दूरी 30 सेमी कायम गरी दुई हार लगाउने। बेर्ना सार्दा 8 देखि 10 सेमी अग्लो र 5-6 पाती बेर्ना सार्नु पर्दछ। भेंटे खुर्सानी बालीमा मलखादको व्यवस्थापन चाहिँ राम्रोसँग कुहिएको गोबर मल 1 देखि 1.5 मेट्रिक टन, युरिया 7 केजी र DAP 7 KG, muriate of potash 5 KG प्रति रोपनीका दरले हाल्नु पर्दछ। सिफारिस गरे अनुसार कम्पोस्ट, गोबर मल, डिएपी र पोटास मलको पुरै भाग, युरियाको आधा भाग जमिन तयार गर्दा नै माटोमा मिलाउनु पर्दछ। बाँकी बचेको युरियाको आधा भाग बेर्ना सारेको 30 देखि 60 दिनपछि दुई पटक गरी टप ड्रेसिङ गर्नुपर्दछ। यसैगरी भेजिमेक्स 1 मिली प्रति 3 लिटर पानीका दरले बेर्ना रोपेको 7 देखि 10 दिनमा पहिलो पटक र त्यसपछि 15 दिनको फरकमा 4-5 पटक छर्नु पर्दछ। 13। प्लास्टिक घरभित्र लगाइएका भेंटे खुर्सानीका बालीमा मलखादको व्यवस्थापन चाहिँ प्लास्टिक घरभित्र लामो समयसम्म बाली लिन थप टप ड्रेसिङ गर्दा डिएपी 2 ग्राम, युरिया 2 ग्राम र पोटास 2 ग्राम प्रति बोटका दरले बेर्नाको चारैतिरबाट जरालाई नछुने गरी मल दिई माटोमा मिलाइदिनु पर्दछ। प्लास्टिक घरभित्र खेती गरिएको भेंटे खुर्सानीलाई मल्टिफ्लेक्स वा एग्रोमिन 3 मिली प्रति लिटर पानीका दरले मिसाई छर्दा अझ राम्रो उत्पादन भएको पाइएको छ। भेंटे खुर्सानीलाई बढी चिस्यान र पानी जम्नु हुँदैन। माटोको अवस्था र मौसमको आधारमा 7 देखि 15 दिनको फरकमा सिँचाइ गर्नुपर्दछ। सिँचाइ गर्दा कुलेसामा मात्र गर्नुपर्छ, ड्याङ पुरै भिजाउनु हुँदैन। बेर्ना सार्दा मलखाद टप ड्रेस गरेपछि झारपात हटाई गोडमेल गर्दा उकेरा दिएपछि फुल फुल्ने अवस्था तथा फलहरू वृद्धि हुने अवस्थामा सिँचाइ दिनु जरुरी हुन्छ। बेर्ना सारेको 10 देखि 15 दिनपछि माटो कक्रिएमा वा झार पलाएमा कुटो वा कोदालोले हल्का गोडाइ गरी माटो चलाएर खुकुलो पार्नु पर्दछ। वसन्त ग्रीष्मयाममा सिँचाइ गर्ने, पानीको अभाव हुने समयमा थोपा सिँचाइ गर्नु अत्यन्त प्रभावकारी र लाभदायक हुन्छ। यसले बोटको वृद्धि राम्रो भई बढी उत्पादन साथै फलको गुणस्तर पनि राम्रो भएको पाइएको छ। प्लास्टिक घरभित्र गरिने खेतीमा थोपा सिँचाइ अनिवार्य हुन्छ। भेंटे खुर्सानीको फलले माटोमा छोएमा फल कुहिने रोग लाग्दछ। पराल र प्लास्टिकको छाप्रो दिएर रोग र सड्नबाट बचाउन सकिन्छ। भेंटे खुर्सानीमा लाग्ने किराहरूमा फेद काट्ने किरा र थ्रिप्स मुख्य हुन् भने रोगहरूमा एन्थ्राक्नोज, फामोसिङ, डडुवा, आइलाउने रोग, पात खुम्चिने रोग, फल कुहिने रोग आदि प्रमुख रोगहरू हुन्। यी किरा सानो हुँदा माउ र बच्चाले बालीलाई कोक्रेर घाउ बनाई निस्केको रस चुस्छन्। कोक्रेको ठाउँमा खैरो धब्बा देखिन्छन्। यसको व्यवस्थापन गर्न फल फल्नु अघि मालाथिन वा रोगर 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्केर किराको व्यवस्थापन गर्न सकिन्छ। फामोसिस डडुवा रोगका लक्षण के कस्ता हुन्छन् र यी कसरी चाहिँ नियन्त्रण गर्ने त? सुरुमा माटो छोएका पातहरूमा दागहरू देखा पर्दछन्, बढी पछि डाँठमा समेत आक्रमण गरी बोक्रा खैरो रङ्गको भई सर्दछन्। फल बाहिर गढेका पहेँला दागहरू र भित्र पुरै सुक्खा किसिमले सर्दछन्। निममा आधारित विषादीको प्रयोग गर्ने अथवा डाइथेन M45 विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाई छर्न सकिन्छ। राम्रो व्यवस्थापन गरेको भेंटे खुर्सानी खेतीबाट चाहिँ प्रति रोपनी चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ। भेंटे खुर्सानीको उत्पादन यसमा प्रयोग गरिने मलखाद, बाली व्यवस्थापन लगायतका धेरै कुराहरूमा भर पर्दछ। तापनि उन्नत जातले 800 देखि 1100 केजी प्रति रोपनी र वर्णशङ्कर जातले 1000 देखि 1500 केजी प्रति रोपनी उत्पादन दिन्छ। भेंटे खुर्सानी फल चाहिँ कहिले तयार हुन्छ त? फल कसरी टिप्ने त? बेर्ना सारेको 60 देखि 90 दिनमा फल टिप्न तयार हुन्छ। भेट्नु कडा भएपछि फल टिप्नु पर्दछ। पुरा बढेका फल टिप्नु पर्दछ। फल टिप्दा हातले नै भेट्नु सहित दाहिनेतिर घुमाएर टिप्नु पर्दछ। शीत परेको बेला, पानी परेको बेला वा पानी परे लगत्तै भेंटे खुर्सानी टिप्नु हुँदैन। भेंटे खुर्सानी फल टिपिसकेपछि सफा चिसो पानीले पखालेर छायामा उभाउनु दिनुपर्दछ। बाली टिपेपछि किराले खाएका, रोग लागेका, चोटपटक लागेका, चाउरिएका, ज्यादै साना आकार बेरेका र आकर्षण रङ वा आकृति नभएका फलहरू छुट्याउँदै वर्गीकरण गर्नुपर्दछ। रङको आधारमा छुट्याएर बिक्रीको व्यवस्थापन गर्नुपर्दछ। नजिक बजारको लागि जुटको बोरामा प्याकिङ गर्ने चलन छ। टाढा बजार पठाउनको लागि भने बाँसको टोकरी, कार्टुन अथवा प्लास्टिक क्रेट प्रयोग गरी प्याकिङ गर्नुपर्दछ। शीत भण्डारको 80 डिग्री सेन्टिग्रेड तापक्रम र 90 देखि 98% सापेक्षिक आर्द्रताको अवस्थामा भेडे खुर्सानीलाई 4 हप्तासम्म सुरक्षित भण्डारण गर्न सकिन्छ। साधारण कोठामा 2 देखि 3 दिनसम्म राख्न सकिन्छ। टाढा ढुवानी बजारको लागि कस्ता कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ त? भेंटेखुर्सानी ढुवानीको साधनमा राम्ररी मिलाएर लैजानु पर्दछ, अन्यथा सामान बजारसम्म पुग्दा बिग्रन वा नोक्सान हुन सक्छ। सकेसम्म ढुवानीको साधनमा खण्ड खण्ड पारी छुट्याएर फल नचोटिने तथा नकुच्चिने गरी राख्नु पर्दछ। उत्पादित फल स्थानीय स्तरमा सङ्कलन केन्द्र वा बजारमा पुर्याएर आफैले वा थोक वा खुद्रा व्यापारी मार्फत बिक्री गर्न सकिन्छ। साथीहरू, यो रह्यो भेंटेखुर्सानी खेतीको बारेको जानकारी रह्यो। भेंटेखुर्सानी कसरी गर्न सकिन्छ, कस्तो माटोमा चाहिँ भेंटेखुर्सानी चाहिँ लगाउन सकिन्छ र कति चाहिँ फाइदा हुन्छ भन्ने जानकारी रह्यो साथीहरू। र तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा तपाईहरुले चाहिँ यसै विषयलाई चाहिँ।